नमस्कार, स्वागत छ कार्यक्रम आजको राशिफलमा। दैनिक आकाश मार्गमा भ्रमण गर्ने विभिन्न ग्रहहरूले मेष आदि राशिका जातकहरूलाई भिन्न भिन्न प्रकारले प्रभाव पारिरहेका हुन्छन् र यिनै प्रभावको स्थूल अध्ययनलाई ज्योतिष शास्त्रमा गोचरफल अथवा राशिफल भन्ने गरिन्छ। अनि आज पनि हामी चर्चा गरिरहेका छौँ आज आकाश मार्गमा भ्रमण गर्ने विभिन्न ग्रहहरूले मेष आदि राशिका तपाई हामी जातकहरूलाई के कस्ता प्रभाव पार्न सक्छन् यसै विषयमा। अब सुरु गरौँ सर्वप्रथम आजको पञ्चाङ्गबाट। आज मिति 2074 साल मङ्सिर 28 गते बिहिबार, तदनुसार 14 डिसेम्बर सन् 2017, पौष कृष्ण पक्षको द्वादशी तिथि। यो तिथि 58 घडी 49 पला अर्थात् भोलि बिहान 5 बजेर 19 मिनटसम्म रहनेछ। यसपछि त्रयोदशी तिथि प्रारम्भ हुनेछ। आजको नक्षत्र रहेको छ स्वाति। यो नक्षत्र 45 घडी 42 पला अर्थात् रात्रि 1 बजेर 5 मिनटसम्म रहनेछ। यसपछि विशाखा नक्षत्र प्रारम्भ हुनेछ। आजको योग रहेको छ अतिगण्ड योग। यो योग 52 घडी 15 पला अर्थात् रात्रि 3 बजेर 25 मिनटसम्म रहनेछ। यसपछि सुकर्म योग प्रारम्भ हुनेछ। आजको योग रहेको छ अतिगण्ड योग। यो योग 52 घडी 15 पला अर्थात् रात्रि 3 बजेर 42 मिनटसम्म रहनेछ। यसपछि सुकर्म योग प्रारम्भ हुनेछ। आज अपराह्न 5 बजेर 52 मिनटसम्म कौलवकरण, यसपछि तैतिलकरण प्रारम्भ हुनेछ। चन्द्रमा आज तुला राशिमा अहोरात्र विचरण गर्नेछन्। आजको सूर्योदयको समय रहेको छ बिहान 6 बजेर 47 मिनट भने सूर्यास्त बेलुकी 5 बजेर 8 मिनटमा हुनेछ। आजको राहुकाल अपराह्न 1 बजेर 15 मिनटदेखि 2 बजेर 33 मिनटसम्म रहनेछ। विशेष गरेर राहुकालमा हाम्रा यात्रादि कर्म र शुभ कर्महरू निषेध गरिएको हुनाले हामीले हाम्रा यात्रादि कर्म र शुभ कर्मको आरम्भ राहुकालमा नगर्नु उपयुक्त ठहर्छ। साथै उपयुक्त पञ्चाङ्ग हामीले नेपालको प्रमाणिक समयलाई आधार मानी गणना गरिएको हुँदा देशका विभिन्न स्थानमा सूर्योदय सूर्यास्तको समय फरक पर्दछ, लग्न प्रवेशको समय फरक पर्दछ र ग्रह सञ्चारमा सामान्य फरक पर्ने भएका कारण देशका विभिन्न स्थानमा लग्न साधन गर्दा, पञ्चाङ्ग प्रयोग गर्दा र सूर्योदय सूर्यास्त आदि मान साधन गर्दा समेत स्थानीय मान अनुसार पञ्चाङ्ग परिवर्तन गरी प्रयोग गर्न अनुरोध गरिन्छ। अब लागौँ आज आकाशमार्गमा भ्रमण गरिरहेका विभिन्न ग्रहहरूले मेष आदि राशिका तपाई हामी जातकहरूलाई के कस्ता प्रभाव पार्न सक्छन् यसै विषयको चर्चातर्फ अर्थात् आजको राशिफलतर्फ। मेष राशिका व्यक्तिका लागि धन र मान दुवै कुरा बढ्ने दिन परेको छ। सातौं स्थानका चन्द्रमाले आर्थिक लाभ हुनेछ, रचनात्मक कार्यहरू हुनेछन् र सातौं स्थानमै भ्रमण गरिरहेका बारका अधिपति ग्रह बृहस्पतिका प्रभावले मान वृद्धि पनि हुनेछ। विशेष गरेर मेष राशिका व्यक्तिले गरेका कामको सर्वत्र प्रशंसा हुने दिन देखियो। विद्या आर्जन गर्न गरिएका प्रयास पनि सफल बन्नेछन्। ओम श्रेयसे नमः यो मन्त्रको जप गर्नु मेष राशिका लागि शुभ रहनेछ। 7 अङ्क शुभ अङ्क रहेको छ भने पहेँलो रङले आज मेष राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। वृष राशिका व्यक्तिका लागि छैटौं स्थानका चन्द्रमा अनुकूल बनेका छन्। बहुमूल्यवान चिजबिज किनबेच गर्ने दिन परेको छ। व्यापार कारोबारमा पर्याप्त रूपले लाभ मिल्ने दिन देखिएको छ। स्वविवेकले गरेका निर्णयहरू हितकर हुनेछन्। छैटौं स्थानमै भ्रमण गरिरहेका बारका अधिपति ग्रह बृहस्पतिका दुष्प्रभावले भने स्वास्थ्यमा प्रतिकूलता आउनेछ। उदर विकारको सम्भावना देखियो। ओम तेजसे नमः यो मन्त्रको जप गर्नु वृष राशिका लागि शुभ रहनेछ। 1 अङ्क शुभ अङ्क रहेको छ भने हरियो रङले आज वृष राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। मिथुन राशिका व्यक्तिका लागि अधुरा काम अधुरै रहने दिन परेको छ। महत्त्वपूर्ण कार्यहरूलाई थाँती राखेर अरूको सेवा र सहयोग गर्नुपर्ने दिन देखियो। सुख सुविधाका साधनहरू प्राप्त हुनेछन्। शुभ सन्देशहरू प्राप्त हुने दिन परेको छ भने व्यापार कारोबारमा आंशिक लाभ हुनेछ। प्रेम प्राप्तिको योग परेको छ। ओम पूर्णाय नमः यो मन्त्रको जप गर्नु मिथुन राशिका लागि शुभ रहनेछ। 2 अङ्क शुभ अङ्क रहेको छ भने सेतो रङले आज मिथुन राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। कर्कट राशिका व्यक्तिका लागि चौथा स्थानका चन्द्रमा केही प्रतिकूल बनेका छन्। श्रमसाध्य कार्यमा व्यस्त रहनु पर्ला। खानपिनमा अनियमितता हुने दिन परेको छ। परिश्रमको उचित प्रतिफल प्राप्त हुने दिन परेको छ। आम्दानी र खर्च बराबर हुने दिन देखियो। ओम अव्ययाय नमः यो मन्त्रको जप गर्नु कर्कट राशिका लागि शुभ रहनेछ। 9 अङ्क शुभ अङ्क रहेको छ भने हरियो रङले आज कर्कट राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। सिंह राशिका व्यक्तिका लागि तेस्रो स्थानका चन्द्रमा अनुकूल बनेका छन्। अर्थ लाभ, कार्यसिद्धि र मित्र वृद्धि हुने दिन परेको छ। रचनात्मक कार्यहरू होलान्। मनमा अज्ञात भय जागृत हुनेछ। विरोधीहरू सक्रिय बनेको महसुस हुनेछ भने आज धन सङ्ग्रह र सञ्चय गर्न गरिएका प्रयास सफल बन्नेछन्। ओम अभयाय नमः यो मन्त्रको जप गर्नु सिंह राशिका लागि शुभ रहनेछ। 3 अङ्क शुभ अङ्क रहेको छ भने रातो रङले सिंह राशिका व्यक्तिलाई आज आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। कन्या राशिका व्यक्तिका लागि दोस्रो स्थानमा भ्रमण गरिरहेका कृष्ण पक्षका क्षीण चन्द्रमा केही प्रतिकूल बनेका छन्। अपव्यय हुने दिन परेको छ। अनावश्यक कार्यमा धन खर्चनु पर्ला। आम्दानी पनि प्रशस्त हुने दिन देखिएको छ। आज लाभ हानि भन्दा पनि आफ्नो कार्य सम्पादन र मान मर्यादालाई ख्याल गर्नुपर्ने दिन देखिएको छ। ऋण मोचनको प्रयास सफल बन्ला। ओम अव्ययाय नमः यो मन्त्रको जप गर्नु कन्या राशिका लागि शुभ रहनेछ। 7 अङ्क शुभ अङ्क रहेको छ भने पहेँलो रङले आज कन्या राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। अब तुला राशि। तुला राशिका लागि राशिमै भ्रमण गरिरहेका चन्द्रमा अनुकूल बनेका छन्। उत्तम प्रकारका भोजनहरू प्राप्त हुनेछन्। औपचारिक कार्यमा व्यस्त रहनु पर्ला। भोजनले मन प्रसन्न बन्नेछ। मनमा अज्ञात भय जागृत होला। अरूप्रति कृतज्ञता व्यक्त गर्नुपर्ने दिन देखियो। ओम अभयाय नमः यो मन्त्रको जप गर्नु तुला राशिका लागि शुभ रहनेछ। 1 अङ्क शुभ अङ्क रहेको छ भने रातो रङले तुला राशिका व्यक्तिलाई आज आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। वृश्चिक राशिका व्यक्तिका लागि 12औं स्थानका चन्द्रमा केही प्रतिकूल बनेका छन्। मनमा चिन्ता बढ्नेछ। शोक संवाद सुन्नु या सुनाउनु पर्ला। शरीरमा पनि पीडाबोध हुनेछ। कसैका दुर्वचन सुन्नुपर्ने दिन देखिएको छ भने विशेष गरेर एकान्तमा बसेर गीत सङ्गीतले आनन्दित बन्ने दिन देखियो। ओम अशोकाय नमः यो मन्त्रको जप गर्नु वृश्चिक राशिका लागि शुभ रहनेछ। 2 अङ्क शुभ अङ्क रहेको छ भने हरियो रङले आज वृश्चिक राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। धनुराशिका व्यक्तिका लागि 11औं स्थानका चन्द्रमा र 11औं स्थानमै भ्रमण गरिरहेका बारका अधिपति ग्रह बृहस्पति दुवै अनुकूल बनेका छन्। धन लाभ, मित्र वृद्धि र कार्यसिद्धि हुनेछ। रचनात्मक कार्यहरू हुनेछन्। बोलीको प्रभाव बढ्नेछ। शिक्षा परीक्षामा सफलता प्राप्त गर्ने दिन देखियो। ओम श्रेयसे नमः यो मन्त्रको जप गर्नु धनुराशिका लागि शुभ रहनेछ। 2 अङ्क शुभ अङ्क रहेको छ भने पहेँलो रङले धनुराशिका व्यक्तिलाई आज आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। मकर राशिका व्यक्तिका लागि 10औं स्थानका चन्द्रमा अनुकूल बनेका छन्। सुख सुविधाका साधनहरू प्राप्त हुनेछन्। यान वाहन र सवारी साधनको आनन्द उपभोग गर्ने दिन देखिएको छ। आम्दानी प्रशस्त भए पनि आर्थिक अभाव भएको महसुस हुनेछ। कसैका कटु वचनहरू सुन्नुपर्ने दिन देखियो। ओम सुखदाय नमः यो मन्त्रको जप गर्नु मकर राशिका लागि शुभ रहनेछ। 5 अङ्क शुभ अङ्क रहेको छ भने सेतो रङले आज मकर राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। कुम्भ राशिका व्यक्तिका लागि 9औं स्थानमा भ्रमण गरिरहेका चन्द्रमा केही प्रतिकूल बनेका छन्। विश्वासपात्रहरूले असहयोग गर्नेछन्। राजकाजमा ढिलासुस्ती हुने दिन देखिएको छ। धन पर्याप्त रूपले आम्दानी हुने दिन देखिएको छ, परन्तु मानसिक पीडा भने बढ्ला। गोपनीयता भङ्ग हुने दिन परेको छ। ओम शुभदाय नमः यो मन्त्रको जप गर्नु कुम्भ राशिका लागि शुभ रहनेछ। 9 अङ्क शुभ अङ्क रहेको छ भने सेतो रङले कुम्भ राशिका व्यक्तिलाई आज आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। मीन राशिका व्यक्तिका लागि 8औं स्थानका चन्द्रमा र 8औं स्थानमै भ्रमण गरिरहेका बृहस्पति केही प्रतिकूल बनेका छन्। अस्वस्थता बढ्नेछ। आराम र औषधि उपचारतर्फ समय र धन खर्चनु पर्ला। मनमा पनि सामान्य पीडाबोध हुने दिन परेको छ। स्वविवेकले गरेको निर्णय हितकर हुने दिन परेको छ। ओम तेजसे नमः यो मन्त्रको जप गर्नु मीन राशिका लागि शुभ रहनेछ। 7 अङ्क शुभ अङ्क रहेको छ भने पहेँलो रङले आज मीन राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। यी भए आज आकाश मार्गमा भ्रमण गरिरहेका विभिन्न ग्रहहरूले मेषादि राशिका तपाईँ हामी जातकहरूलाई के कस्ता प्रभाव पार्न सक्छन् यसै विषयका चर्चाहरू। यद्यपि राशिफलमा जे जस्ता विषय वर्णन गरिएको भए पनि ज्योतिष शास्त्रले आफ्नो उपसंहारमा भन्ने गरेको छ। धर्मद्वारा व्याधिहरू नष्ट हुन्छन्। धर्मद्वारा ग्रहजनित समस्या निर्मूल र निस्तेज भएर जान्छन्। यसर्थ सदा सर्वदा हाम्रा कर्महरू धर्म प्रेरित हुनुपर्दछ, धर्म निर्देशित हुनुपर्दछ र सदाशयले युक्त भएका हुनुपर्दछ। यसो गर्यो भने अवश्य पनि हामी ग्रहजनित समस्याहरूबाट बाहिर निस्कन सक्दछौँ। कार्यक्रम आजको राशिफल आजलाई यति नै। यहाँहरूको दिन शुभ शुभ बितोस्, मङ्गलमय बितोस्। नमस्ते।